नमस्कार। आज हामी काठमाडौँ उपत्यकाको सुरक्षा अवस्थाबारे कुरा गर्न गइरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी दानबहादुर कार्की र पछिल्लो राजनीतिक घटनाक्रमपछि उहाँ काठमाडौँको सुरक्षा कमान्ड गर्न आउनुभएको छ र दैनिक 2 लाखभन्दा बढी मानिसहरू काठमाडौँ छाडिरहेका छन्। आफ्नो घर कोठा उनीहरूले चाहिँ सुरक्षित नहुन सक्छ भनेर उनीहरूले आशंका गरिरहेका छन्। यस्तो बेलामा काठमाडौँको सुरक्षा अवस्था कसरी व्यवस्थापन गरिरहनु भएको छ भनेर हामीले चाहिँ उहाँसँग कुरा गर्न खोजेका छौँ र म उहाँलाई पहिलो प्रश्न सोध्न चाहन्छु कि अहिलेको पछिल्लो परिस्थितिमा काठमाडौँको सुरक्षा अवस्था कस्तो देख्नुभएको छ?
Thank you. Nepal प्रहरीका काठमाडौँ उपत्यकाका झन्डै 190वटा प्रहरी युनिटहरूलाई क्षतिग्रस्त भएका थिए, जसमध्ये अहिले अधिकांश 90% युनिटहरूमा प्रहरी कर्मचारीहरू पुनर्स्थापित भएर फेरि गएर काम सुरु भइसकेको छ। अहिले अब केही कामहरू गर्न बाँकी छ। अब अहिले काम प्रहरीहरू छन्, सडकमा छन्। म यति चाहिँ भन्न चाहन्छु सुरुमै। अहिले समग्र रूपमा काठमाडौँ उपत्यकाको सुरक्षा अवस्थाको कुरा गर्दा त्यही आन्दोलन पछाडि क्षतिग्रस्त भएका भवन र सवारी साधनबाटै सुरु गर्नुपर्ने हुन्छ। भवनहरू क्षतिग्रस्त थिए, सवारी साधनहरू पनि क्षतिग्रस्त थिए, तर भवन नभए पनि प्रहरी कर्मचारीहरू सादा पोसाकमै पनि आफ्ना नागरिकप्रतिको उत्तरदायित्व महसुस गरेर राज्यले दिएको जिम्मेवारीलाई अँगालेर प्रहरीहरू सडकमा आउन सुरु गरेपछि 25 गतेदेखि नै प्रहरीहरू सडकमा छन् र बिस्तारै बिस्तारै यो क्रमशः बढ्दै गएर युनिफर्म सहितका, युनिफर्म सिलाउँदै युनिफर्म सहितका प्रहरी कर्मचारीहरू अहिले सडकमा छन्, मोबाइल छन् र प्रहरी कर्मचारीहरू बस्ने भवनहरू पनि पुनर्स्थापित भएर आछन्। यो समयावधिमा नेपालमा अभूतपूर्व रूपमा, खास गरिकन काठमाडौँ भ्यालीभित्र अभूतपूर्व रूपमा नागरिकहरूको यो प्रहरीका भवनहरू बनाउनको लागि र प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउनको लागि चाहिँ उहाँहरूको जुन किसिमको सहभागिता छ त्यो अत्यन्त सराहनीय छ। नागरिकहरूले प्रहरी नभएको अवस्थालाई नजिकबाट हेरेर प्रहरीहरू नहुँदाखेरि हुने असुरक्षाका अवस्थाहरूलाई पनि आफैले भोगेर पनि उहाँहरू सक्रियताका साथ प्रहरीहरू आवश्यक छ भनेर प्रहरीका भवन बनाउने र सवारी साधनहरू उपलब्ध गराउने र अन्य आवश्यक साधनहरू उपलब्ध गराउने क्रममा पनि उहाँहरू हुनुहुन्छ। अहिले सबै युनिटबाट हाम्रा प्रहरीहरू परिचालित छन्।
सबै सम्पर्कमा यो पछिल्लो राजनीतिक घटनाक्रमपछि सबै प्रहरीहरू सम्पर्कमा आइसक्नु भएको छ।
हजुर, सबै प्रहरीहरू सम्पर्कमा आएर उहाँहरूलाई आफ्ना तोकिएको जिम्मेवारी क्षेत्रमा उहाँहरू आफ्नो कर्ममा क्रियाशील हुनुहुन्छ र निश्चित रूपमा क्षतिग्रस्त भवनबाट र क्षतिग्रस्त भएका सवारी साधनको कारणले हाम्रा कामहरू पहिला जस्तो स्पोन्टेनियसली नर्मल अवस्था जस्तो भइसकेकै अवस्था होइन। मुख्य रूपमा चाहिँ सुरक्षाको कुरा गर्दा सुरक्षा सबै व्यक्ति उपस्थित भएर हुने कुरा अहिलेको जमानामा सबभन्दा धेरै पपुलेटेड राजधानी सहरमा मुस्किल पर्छ। त्यसैले हामीले प्रविधिको सहारा लिनुपर्छ। प्रविधितर्फ कुरा गर्दाखेरि प्रहरीका कन्ट्रोल रुमहरू ध्वस्त भएका, सीसीटिभीहरू ध्वस्त भएका, सवारी साधनहरू ध्वस्त भएको अवस्थाको कारणले अहिले हाम्रो प्राथमिकता अहिले चाहिँ भवनहरू बनाउनेतर्फ थियो, त्यो चाहिँ नागरिकहरूको सक्रियताबाट परिपूर्ति हुँदै गएको छ। एकातर्फ भने सवारी साधनहरू पनि हामीले विभिन्न स्रोत साधनहरू जुटाएर सरकारी कार्यालयतर्फबाट, मन्त्रालयतर्फबाट पनि, तालुक मन्त्रालयतर्फबाट, साथै केही सङ्घ संस्थाहरूबाट पनि सवारी साधनको उपलब्धता हुँदै क्रमशः हुँदै गएको छ र यसले गर्दाखेरि प्रहरीहरूको ठाउँ ठाउँको उपस्थिति वृद्धि हुँदै गएको छ र अहिले मुख्य रूपमा चाडबाडको सन्निकटमा हामी आइसकेको अवस्था भएको हुँदा नागरिकहरू काठमाडौँ बाहिर जाने क्रम वृद्धि भएको छ। जति नजिक दसैँ आउँदै गर्छ त्यति नै हाम्रा नागरिकहरू काठमाडौँ बाहिर जाने क्रम पनि, आफ्ना पुर्खौली थलोहरूमा जाने क्रम पनि छ। अहिले हाम्रो सक्रियता काठमाडौँ बाहिर जाँदाखेरि पनि सवारी साधन कन्डिसनको हुनुपर्ने, सवारी साधनमा चढ्ने यात्रुहरू शोषित पीडित हुन नहुने, त्यहाँ चाहिँ सवारी यात्रुहरूलाई चाहिँ अनावश्यक दुःख हैरानी दिन नहुने हेर्नको लागि।
जस्तो यसअघि चाहिँ यहाँहरूको प्रहरी उपत्यका प्रहरी कार्यालयले नै के गर्थ्यो भने सुरक्षा योजना बनाएर चाडबाड लक्षित सुरक्षा योजना बनाएर कार्यान्वयनमा ल्याउँथ्यो।
हजुर हजुर
अहिले यहाँले चाहिँ त्यो बनाउनु भएको छ कि छैन?
हजुर,
परिस्थिति अलिकति फरक भएको हुनाले।
यसमा आउँछु म। अहिले चाडबाड सुरक्षा योजना सबै जिल्लाहरूलाई पनि तयार गर्न दिएर उपत्यकाले ती जिल्लाहरूबाट तयार भएको सुरक्षा योजनालाई आफूले त्यसलाई विस्तृतीकरण गरेर थप मद्दतसहित उपत्यकाले तयार गरेको चाडबाड लक्षित सुरक्षा योजनालाई हामीले सार्वजनिक गरेका छौँ, जसभित्र एक सिफ्टमा हाम्रो 3 सिफ्ट हुन्छ न्यूनतम, एक सिफ्टमा चाहिँ 5798 जना प्रहरी कर्मचारीहरू खटिन्छन्।
हजुर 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 हजुर।
3 सिफ्टमा त्यही हिसाबले खटिन्छन्। हाम्रो 16-17 हजार कर्मचारीहरू दसैँको बेलामा ड्युटीमा खटिन्छन्।
भनेको कम्तीमा हामी 20,000को हाराहारीमा खटिन्छौँ भन्नु पर्यो।
यो सिफ्ट वाइज हुन्छ। र यति यो किन गरिएको छ भन्दा यो दसैँ पहिलाको जस्तो उल्लासपूर्ण पनि छैन, हाम्रा दृष्टिकोणले पनि यो छैन।
हजुर
हाम्रा होनहार नागरिकहरूले ज्यान गुमाएको अवस्था छ, प्रहरी कर्मचारीले ज्यान गुमाएको अवस्था छ।
हजुर।
यो अवस्थामा चाहिँ उल्लासमय हुने अवस्था छैन। अब तर आफ्ना सांस्कृतिक कर्महरू पर्वहरूलाई मनाउने क्रम चाहिँ पनि छ। त्यो मनाइराख्न चाहनेहरूलाई यात्रामा सुरक्षा, भिडभाड हुने ठाउँहरूको सुरक्षा, सपिङ मलहरूको सुरक्षा, खानपान गर्ने स्थलहरूको सुरक्षा, कार्यालयहरूको सुरक्षा र जुन जुन ठाउँबाट नागरिकहरू छोडेर आफ्ना पुर्खौली थलोमा जानुहुन्छ ती खाली घरहरूको पनि सुरक्षा गर्ने दायित्व छ भन्ने कुरालाई प्रहरीले राम्ररी बुझेको छ र तदनुसार हाम्रो चाडबाड लक्षित सुरक्षा योजनामा त्यस्ता योजनाहरू परेका छन्। र अहिले
जस्तो नागरिकहरू अहिले पनि चाहिँ सुरक्षित हुने, सुरक्षित भएको, जस्तो सुरक्षित हुने र सुरक्षित भएको महसुस गर्न सकिरहेका छैनन् उनीहरू, आश्वस्त छैनन् उनीहरू।
निश्चित रूपमा 23 गते र 24 गतेका घटनामा दिनमा जे जुन परिदृश्य नागरिकहरूले नजिकबाट देखेका छन् त्यो परिदृश्यको पृष्ठभूमिमा अब अहिले घर छोड्दाखेरि समस्या हुन्छ कि भन्ने केही शङ्का हुनु अस्वाभाविक होइन।
हजुर हजुर
तथापि प्रहरीले भवनले होइन, भावनाले, सवारी साधनले अथवा सडकले होइन, हाम्रो सामर्थ्यले, व्यक्तिगत सामर्थ्यले जे जुन गर्न सकिन्छ त्यसको हामीले दिलो ज्यानले अनुशासित भएर आफ्ना कर्तव्यप्रति अविचलित भएर हामीले काम गर्नलाई प्रेरित गरिसकेका छौँ।
हजुर। यो सबै चिज नागरिकले बुझेका छन्, तर यद्यपि के हो भने उनीहरू आफू अहिले महसुस सुरक्षित भएको महसुस किन गरिरहेका छैनन् भने पहिला चाहिँ प्रहरीले जहाँ घटना भयो त्यहाँ 10 मिनटमा पुग्ने भनेर भन्थ्यो अथवा 5 मिनटमा पुग्ने भन्थ्यो, त्यो प्र्याक्टिस छ पनि भएको पनि थियो। अहिले यो सन्दर्भमा यहाँहरूसँग त सवारी साधन पनि छैन, होइन, जाने अवस्था पनि छैन, कसरी व्यवस्थापन गरिरहनुहुन्छ, यो गर्नुभएको छ?
अहिले चाहिँ हो निश्चित रूपमा सवारी साधनको अभावमा र मोबिलिटी कम हुनासाथ केही समस्या त भइ नै हाल्छ।
सिआरबी भ्यानै छैन।
हो त यसमा चाहिँ हामी के गरेका छौँ भने अहिले सवारी साधनको कमी छ, तर म्यानुअली खटनपटन हाम्रो प्रहरी कर्मचारीहरू 14 देखि 18 घन्टाको खटनपटन गर्नुपर्ने अवस्थामा छन् अहिले।
हजुर हजुर
म्यानुअल जब गर्नुपर्ने जति सवारी साधनबाट कभरेज हुन्थ्यो त्यो कभरेज त्यो हुन सक्ने अवस्था अलिक कमी भएको हुँदा म्यानुअल्ली फुट पेट्रोलको रूपमा अलिक गरेका छौँ र अहिले सीसीटीभी क्यामेराहरू पनि रिइन्स्टल गरेका छौँ।
हजुर हजुर
अहिले हाम्रा झन्डै 70% सीसीटीभी क्यामेराहरू रिइन्स्टल गरेका छौँ। कन्ट्रोल रुमहरू यो हप्ताभरिमा हामीले सकिसक्छौँ, ट्राफिक कन्ट्रोल खास गरिकन त्यो सकिसक्छौँ र अर्को प्रहरीको कन्ट्रोल रुमले पनि यथावत काम गरिराखेको छ। योबाट हामीले एउटा त म्यानुअल्ली गर्ने काम पहिलाभन्दा अलिक बढी गर्नुपर्ने अवस्था छ।
हजुर।
दोस्रो भेहिकुलर एक्टिभिटी चाहिँ कम हुने हुनाले म्यानुअल बढ्ने हो। भेहिकलको व्यवस्था पनि हामीले केही तालुक मन्त्रालयसँग सम्पर्क गरेर त्यहाँबाट सहयोग लिएर, केही चाहिँ नागरिक स्तरबाट पनि सहयोग लिएर हामीले काम गरेका छौँ।
जस्तो हजुर
तेस्रो सर्भिलेन्स म आउँछु। तेस्रो चाहिँ सर्भिलेन्स क्यामेराहरू चाहिँ रिइन्स्टल गरेका छौँ, सीसीटीभी क्यामेरा पनि रिइन्स्टल गरेका छौँ र अलिकति यो पाला यो समयमा नेपालकै इतिहासमा नागरिकहरूको सुरक्षाप्रतिको चिन्ता र चासो अत्यन्त बढेको छ र उहाँहरूको चाहिँ प्रहरीसँगको सामिप्यतामा गर्नुपर्ने काम र त्यो सक्रियता पनि बढेको छ।
हजुर हजुर
अहिले कतिपय ठाउँहरूमा प्रहरीलाई गस्ती पेट्रोलमा सहयोग गर्नुपर्छ भन्ने मानसिकताको वृद्धि भएसँगै अहिले घर छोडेर यत्तिकै जाने होइन, प्रहरीलाई सम्पर्क गर्नुपर्छ भने कतिपय ठाउँमा त नागरिकहरूको भिजिलेन्स पनि छ।
हजुर।
यसले गर्दाखेरि हामीले पहिलाको तुलनामा नागरिकहरूको अझ बढी सक्रियता देखेको हुनाले नागरिकहरू र प्रहरीको सक्रियताले सुरक्षा व्यवस्था मजबुत हुने हो। संसारकैभरि सबभन्दा घना सहरहरूमा पनि नागरिकको सक्रियता बिना एक्लै पुलिसले सबै थेग्ने होइन। पुलिस त अहिले नेपालमा एउटा प्रहरीले झन्डै 500-600 को हाराहारीमा नागरिक हेर्नुपर्ने हुन्छ। यो अवस्थामा चाहिँ हाम्रो सक्रियता बढेसँगै नागरिकको सक्रियता पनि बढेको हुनाले यो सक्रियताको लाभ लिएर यो सक्रियताको सामूहिक बलको आधारमा यो चाहिँ अझ राम्रो हुन्छ भन्ने लाग्छ।
म्यानुअल त खटाउनु नै हुन्छ, प्रहरीहरू खट्न पनि तयार होलान्, बाध्यता पनि होला, तर उनीहरूको मनोबल त अत्यन्तै खस्किएको छ कि जब आफ्नै लाउने कपडा छैन, आफ्नै भवन बस्ने बास छैन, हैन, समयमा उनीहरू चाहिँ अब कुन बेला के हुन्छ, हैन, कति बेला आक्रमण हुन्छ, आफूहरूमाथि नै कति बेला आक्रमण हुन्छ, त्यो उनीहरू कुनै सुरक्षित छैनन्। यस्तो बेलामा उहाँहरूलाई मनोबल उकास्ने गरी चाहिँ कसरी पठाउनुहुन्छ?
अब यो आम नागरिकको दृष्टिमा यो कुरा यो प्रश्न भए तापनि नेपाल प्रहरी 70 वर्षको इतिहासमा विभिन्न किसिमका राजनैतिक, सांस्कृतिक किसिमका, आर्थिक किसिमका आरोह अवरोह बेहोर्दै यो लड्दै र टकटकाएर उभिँदै यसले आफ्नो कर्तव्यमा कहिले अविचलित नभइकन अविचलित भएर काम गरेको छ। र अहिले पनि प्रहरीको मनोबल बढाउने भनेको नागरिकले यसलाई कतिको रेकग्नाइज गर्छ, नागरिकले कतिको सपोर्ट गर्छ, नागरिकको सपोर्ट पुनः स्थापित भएको अवस्थामा चाहिँ प्रहरीको मनोबल पनि पुनः स्थापित हुन्छ। अहिले एक्लै नागरिकले सहयोग गर्दै नगर्ने, प्रहरी मात्रै एकैचोटि उठ्ने भन्ने यो चाहिँ यो प्रश्न हुन सक्थ्यो। तर मैले यस अगाडि पनि निवेदन गरेँ, यो वर्ष यो घटना पछाडि नेपालमा राजधानी सहरमा, राजधानी जस्तो सहरमा जहाँ सबै व्यक्तिहरू आफ्ना पेसाकर्ममा व्यस्त हुनुहुन्छ, यस्तो अवस्थामा पनि नागरिकहरूको बुझाइ प्रहरीको उपस्थिति बिना सुरक्षा हुन सक्दैन, प्रहरी अपरिहार्य विषय रहेछ, यो प्रहरी चाहिँ राज्यले खटनपटन गर्छ, यो प्रहरीलाई राज्यले खटनपटन गरेको भए पनि प्रहरीले एकल रूपमा काम गर्ने, हामी चाहिँ आफ्नो उत्तरदायित्वबाट पन्छिएर एक्लै प्रहरीलाई दिएर हुँदैन रहेछ, हाम्रो पनि सहभागिता चाहिन्छ भन्ने किसिमको यो अभूतपूर्व बुझाइ जुन भएको छ नागरिकबाट, त्यो कारणले चाहिँ हामीलाई उहाँहरूले चाहिँ जुन उत्साहका साथ हामीलाई सपोर्ट गरिराख्नु भएको छ हाम्रा भवन निर्माणको लागि, सवारी साधनहरूको पुनर्स्थापनाको लागि र हाम्रा काम गराइमा बाहिर सर्भिलेन्स क्यामेराहरू स्थापना गर्नको लागि पनि जुन किसिमले काम गर्नुभएको छ, त्यसले हामीलाई चाहिँ अझ ऊर्जावान भएर हाम्रा आफ्ना व्यक्तिगत समस्याहरूलाई थाती राखेर पनि उहाँहरूको सेवामा काम गर्नलाई थप उत्प्रेरित बनाएको छ।
जस्तो यहाँले यो कुरा भनिरहँदाखेरि, दोहोऱ्याइरहँदाखेरि चाहिँ काठमाडौँ उपत्यका भनेको र यहाँको कार्यक्षेत्र भनेको चाहिँ दक्षिणी ललितपुरको ग्रामीण भेगदेखि उत्तरी काठमाडौँको ग्रामीण भेगसम्म छ।
हजुर
त्यहाँ सहजै अब भेहिकल हुँदा पनि प्रहरी सहजै पुग्ने अवस्था थिएन, हैन।
हजुर।
र यदि त्यो ठाउँमा कुनै किसिमको चाहिँ आपराधिक क्रियाकलाप भयो भने म्यानुअल प्रहरी त निकै ढिला त्यहाँ पुग्ने अवस्था हुन्छ, जस्तो मानिस त्यहाँ पुग्ने कुरा त ढिला हुन्छ। यस्तो विषयलाई कसरी चाहिँ यहाँहरूले चाहिँ त्यो व्यवस्थापन गरिरहनु भएको छ?
त्यो ग्रामीण क्षेत्रको लागि हामीले रुरल पुलिसिङ भन्छौँ, जहाँ नागरिकका कन्ट्याक्टहरू हुन्छ।
हजुर हजुर
हामीले नागरिकसँगको कन्ट्याक्ट हामीले स्थापित गर्छौँ र त्यहाँ सम्भावित खतराहरूको सूचना हामीले लिइराख्छौँ र हाम्रा बाई अल मिन्स सबै किसिमका संयन्त्र प्रयोग गरेर नागरिकको कन्ट्याक्टबाट हामीले त्यो सूचना पनि लिइराख्ने।
हजुर
अहिलेको अवस्थामा के छ भने सूचना नै सबभन्दा ठुलो बल हो र नागरिकका हात हातमा मोबाइल छन्, उनले भिडियो पनि खिच्न सक्ने अवस्था छ, त्यसका प्रारम्भिक चरणहरूका पनि सूचनाहरू सम्प्रेषित गर्न सक्ने अवस्था छ, जसको कारणले हामीलाई समयमै थाहा पाउने र त्यसतर्फ आफू परिचालित हुने अवस्था पनि रहन्छ। त्यसकारणले यो प्रविधिले उपलब्ध गराएको लाभ पनि हो।
हजुर।
प्रविधिले चाहिँ समस्या पनि गर्ला, तर यो प्रविधिले जुन सूचना प्राप्त गर्ने अवसर हामीलाई प्रदान गर्छ, त्यसकारणले हामी पूर्व सतर्कता अपनाउन सक्ने अवस्था भएको हुनाले त्यस्ता ठाउँहरूमा हुने सम्भावित खतराहरूको लागि त्यसैले त हामी अन्य वर्षको तुलनामा म्यानुअल्ली बढी परिचालित गर्न खोजेको हो।
तर यहाँहरूलाई त अर्को पनि जस्तो चुनौती छ। त्यो चुनौती भनेको चाहिँ के भने जेलबाट विभिन्न अपराधमा संलग्न अपराधीहरू चाहिँ अहिले पनि फरार छन्। यो समयक्रममा अस्ति यो घटनाक्रममै पनि यहाँहरूले पक्राउ गरेका कतिपय हिरासतमा भएका थुनुवाहरू पनि चाहिँ पक्राउ पर्न सकेका छैनन्।
हजुर,
उनीहरू चोरी डकैती विभिन्न किसिमका चाहिँ आरोपहरूमा उनीहरू चाहिँ पक्राउ परेका थिए र जेलबाट छुटेका अपराधीहरू पनि त्यसमा संलग्न थिए, भनौँ न गम्भीर प्रकृतिका अपराधमा संलग्न थिए। अब यिनीहरू गएर फेरि पनि सोसाइटीमा त्यो आतङ्क फैलाउन सक्छन्, मचाउन सक्छन्, अपराध गर्न सक्छन्। यस्तो खालको चुनौती पनि यहाँहरूसँग छ। यसलाई चाहिँ यो हुन दिँदैनौँ भन्ने कुरा नागरिकलाई आश्वस्त पार्ने विषय चाहिँ तपाईँसँग के छ?
अहिले सबभन्दा राम्रो कुरा मैले यस अगाडि पनि निवेदन गरेँ, नागरिकहरूको अभूतपूर्व सक्रियताले यो के छ भने नागरिकको एउटा सक्रियता बढेको छ, जसले हामीलाई सूचना प्राप्त गर्ने र सक्रिय हुने प्रेरणा पनि छ।
हजुर हजुर
दोस्रो कुरा, नागरिकहरू अपराध कर्म गर्नेहरूप्रतिको अस्वीकार्यता, नागरिकले अपराध कर्म गर्नेहरूलाई स्वीकार्दैनन्। गाउँघर समाजमा अपराध कर्म गरेका मान्छेहरू आउँदाखेरि पनि उनीहरूले सूचना दिन्छन्, प्रहरीको सक्रियताको लागि चाहिँ आह्वान पनि गर्छन् भन्ने एउटा त्यो लाभको अवस्था छ। अहिले अपराधले अपराध निम्ताउँछ, शान्तिले शान्ति निम्ताउँछ। त्यस कारणले अपराध कर्मलाई शान्तिपूर्ण क्रियाकलापहरूबाट परास्त गर्नुपर्छ भन्ने भावनाको कारणले पनि हामीलाई थुप्रै सूचना प्राप्त भएबाट हामीले यो बिचमा घनीभूत रूपमा हामीले आधाभन्दा बढी अपराधमा संलग्न भएका फरार भएका व्यक्तिहरू पक्राउ गर्न सफल भएका छौँ। यस कुराले के दिएको छ भने यो एक्लै सबै प्रहरी गएर टपाटप चिनेर ल्याउने कुरा होइन। हामीलाई चाहिँ यो सूचना प्राप्त गर्ने अवसर पनि प्राप्त गरेको छ र अहिले यो चाडबाडको अवस्थामा चाहिँ हामीलाई केही सूचना र केही सक्रियता हुने लाभ पनि छ र केही खास ठाउँहरूमा हेर्न सक्ने अवस्था पनि छ। एउटा त यही भइहाल्यो। दोस्रो, अहिले चाहिँ हामी ट्र्याकिङ गर्न सक्ने अवस्था छ अपराधी पक्रिनलाई। नभए त यति धेरै ठुलो अपराधीको सङ्ख्याबाट हामीले यति छिटो समात्न सक्दैनथ्यौँ। हाम्रा अहिलेसम्मको उपलब्धिहरू चाहिँ हाम्रा अपेक्षित रूपका छन्।
हजुर। फरारहरू त अब यहाँले भने जस्तै पक्राउ हुन्, आउलान्, तर
फरार निश्चित रूपमा चुनौतीका विषय हुन्, तर ती फरारहरूलाई अस्वीकार गर्ने नागरिकको जुन अहिलेको जुन टेन्डेन्सी आएको छ, यस कारणले पनि यो जुन भयावह अवस्थाबाट गुज्रेका नागरिकहरूले अपराध र अपराध कर्म गर्नेहरूलाई स्वीकार्नुहुन्न भन्ने यो जुन टेन्डेन्सी विकसित भयो, यो चाहिँ हाम्रो लागि लाभकै विषय हो।
अर्कोतर्फको चुनौती चाहिँ के हो भने यहाँहरूलाई जस्तो थुनुवा ल्याएर थुन्ने ठाउँ छैन अथवा कुनै घरमा कुनै ठाउँमा द्विपक्षीय झगडा भयो भने पनि उसलाई पक्राउ गरेर ल्याएर हैन राख्ने ठाउँ पनि छैन भनेपछि यसलाई पनि त एउटा एक खालको चाहिँ एउटा कसरी म्यानेज गर्न सकिन्छ, त्यो कसरी कन्ट्रोल गर्न सकिन्छ?
अब अहिले थोरै दुःख गर्नुपर्छ। यसमा के छ भने पहिला पहिला जस्तो पाएक पर्ने ठाउँमा थुनुवा राख्ने अवस्था हुन्थ्यो भने अहिले थोरै दूरी बढाउनु पर्छ होला। तर हामीले पाएक पर्ने ठाउँहरूमा धेरै जसो प्रहरी युनिट त मैले अगाडि पनि भने पुनर्स्थापित भइसकेका छन्, थुनुवा राख्ने कक्षहरू पनि बनिसकेका छन्। सबै थुनुवा कक्ष नबनेका अवस्थामा पनि अलिकति दूरी बढी तय गर्नुपर्छ, त्यति मात्रै।
दसैँ अवधिभर चाहिँ सबै प्रहरीहरू आफ्नो आफ्नो कार्यालयमा स्थानान्तरण भइसक्छन्, यो भवनहरू पुनर्निर्माण भइसक्छन्।
अहिले नागरिक स्तरबाट हामीलाई प्राप्त सहयोगको कारणले त्यसको प्रतिफलस्वरूप धेरै जसो प्रहरी युनिटहरूमा प्रहरीहरू फर्केर काम गर्न सुरु गरिसकेका छन्।
हजुर।
जहाँ जहाँबाट मुद्दा चल्थे केही केही सङ्कुचित भएको अवस्थामा हामीले ती मुद्दा चल्ने युनिटहरूलाई पुनः सक्रिय बनाएका छौँ र जुन जुन युनिटहरू ध्वस्त भएका छन्, ध्वस्त भएका युनिटहरूका सम्बन्धमा चाहिँ त्यही पाएक पर्ने अन्य सार्वजनिक सरकारी कार्यालयका भवनहरूलाई हामीले प्रयोगमा लिएका छौँ। तत्तत्को संयोजनमा संयोजकत्वमा उहाँको सहयोगमा ल्याएका छौँ र अहिले चाहिँ प्रहरीका भवनै बन्न नसक्ने कन्डिसनका जहाँ जहाँ छन् त्यहाँ वैकल्पिक स्थानहरूको खोजी गरेर त्यहाँ राखिएको हुनाले ती ठाउँहरूमा आधारभूत केही कुराहरू थप गर्नुपर्छ, जस्तो हिरासत कक्षहरू र मुद्दाका कक्षहरू बन्नुपर्ने जो छ त्यसलाई हामीले काम गरिसकेका छौँ। यसबाट हाम्रा कामहरूलाई अलिकति असुविधाका बिचमा पनि यी चाहिँ सम्पन्न हुन सक्ने वातावरण बनिसकेको छ।
पछिल्लो ट्रेन चाहिँ 2-4 दिन यताको जुन घटनाक्रम हेर्दा चाहिँ दिउँसो चाहिँ मानिस आफै सुरक्षित भएर हिँडिरहेको छ, तर राति कुनै घटना भयो भने उसले चाहिँ त्यो कहाँ भन्न जाने, कुन ठाउँमा भन्न जाने, कसरी भन्न जाने, प्रहरी कार्यालय कहाँ छ अथवा प्रहरी कहाँ छ, कस्तो अवस्थामा छ भनेर उसले जानकारी पाएको छैन, थाहा पाएको छैन, ऊ अन्यलमा छ।
अब यसको समाधान कसरी हुन्छ?
अधिकांश प्रहरी युनिटहरू त जो जहाँ थिए पहिला त्यहीँ नै पुनर्स्थापित भएका छन्। केही केही प्रहरी युनिटहरू नयाँ ठाउँमा त्यही पाएक पर्ने ठाउँमा, त्यहाँभन्दा धेरै टाढा छैन, त्यही नजिकै पाएक पर्ने ठाउँमा हामीले स्थानान्तरण गरेका छौँ र उहाँहरूलाई त्यो सूचना पनि भइसकेको छ। र भन्नको लागि चाहिँ सबैले प्रहरी कार्यालयहरू सबैले त्यो हेर्नै पर्ने पनि हुँदैन र उहाँहरूलाई भन्नको लागि हामीले प्रविधि जुन जे जुन प्रविधि पहिला थियो, जस्तो 100 नम्बरमा फोन गर्न सक्ने
यस्तो पनि आइरहेको छ कि ब्रेथलाइजर नै छैन, मापसै चेक हुँदैन, अहिले त जसै हाँके पनि भयो बाइक होइन, गाडी जसरी हाँके भयो भन्ने पनि त्यसले पनि।
होइन, त्यो केही दिन चाहिँ त्यस्तो किसिमको प्रवृत्ति पनि मान्छेले गरे होला नि, तर अहिले केही ब्रेथलाइजरहरू पनि हामीले प्राप्त गरिसकेका छौँ। मापसे चेकिङ सुरु भइसकेको छ। यो मापसे गरेको कारणले, मादक पदार्थ सेवन गरेको कारणले, लागु पदार्थ सेवन गरेको कारणले जुन यो किसिमको चाडबाडको समयमा यस्ता अखाद्य पदार्थहरू, मादक पदार्थहरू, लागु पदार्थहरू खाएर मनोरञ्जन गर्नुपर्छ भन्ने किसिमको जुन विकृत संस्कृतिमा आएको विचलन छ, यो विकृति छ, यसले चाहिँ क्षति पुर्याउँछ भन्ने किसिमले नै हामीले यो मादक पदार्थको सेवन गरेर चलाउने व्यक्तिहरूलाई चेक गर्नको लागि हामीले यही हप्तादेखि नै मापसी चेकिङ सुरु गरिसकेका छौँ। हामीसँग केही ब्रेथलाइजरहरू छन्। र अर्को मुख्य कुरा चाहिँ हामीले सवारी साधन छुट्ने ठाउँहरूमा हामीले नागरिक हेल्प डेस्कहरू पनि स्थापना गरिसकेका छौँ। हेल्प कसैले कहीँ कतै त्यस्ता समस्या भयो भने सब चेक जाँच गरेर हामीले पठाउने गरेका छौँ। अब यो मापसे लापसे गरेर हिँड्न पाउनुपर्छ र हामी लड्नुपर्छ भन्ने त कसैले भन्दैन। अब उहाँहरू सबैले पनि सभ्य समाजको सिर्जना गर्न तत्पर हुनुहुन्छ होला। यस वर्षले पनि सबैलाई त्यो किसिमको पाठ पनि सिकाएको छ। हामीले केही समय एक हप्ताको लागि अवरुद्ध भएका हाम्रा चेकिङहरू, नाइट चेकिङहरू, डे चेकिङहरू, मापसे चेकिङहरूलाई फेरि हामीले सुचारू गरिसकेका छौँ।
भनेपछि हामी यो चाडबाडको बेलामा पनि काठमाडौँवासीहरू चाहिँ सुरक्षित छौँ भनेर महसुस गर्न पाउने अवस्था छ।
हो, अब हाम्रा नम्बर एक हाम्रा प्रहरी युनिटहरू पुनर्स्थापित भइसकेका छन् वा नजिकका स्थानमा पाएक पर्ने स्थानमा स्थानान्तरण भइसकेका छन्। प्रहरी कर्मचारीहरू ड्युटीमा फर्किसकेका छन्। यस वर्ष अघिल्लो वर्ष जस्तो छुट्टी पनि दिइएको छैन र छुट्टी नपाएका प्रहरी कर्मचारीहरूले आफ्नो कामलाई अझ थप सक्रियताका साथ काम गर्ने प्रतिबद्धता पनि व्यक्त गरिसकेका छन्। हामीले बिग्रेका भत्केका सीसीटिभीहरू पनि बनाइसकेका छौँ, कन्ट्रोल रुमहरू पनि बनाइसकेका छौँ, त्यहाँबाट मोनिटरिङ गर्ने अवस्था पनि रहन्छ। यावत परिस्थितिमा हामी पुनर्स्थापित भएर अझ बढी सक्रियताका साथ नागरिकका बिचमा, टोलमा, छिमेकमा, गल्लीमा, बस्तीमा हामी खटिसकेका छौँ। यस कारणले नागरिकहरूले आफ्ना सांस्कृतिक पर्वहरूलाई, त्यसका मूल्य मान्यताहरूलाई अङ्गीकार गर्दै उहाँहरूले मनाउनु हुनेछ। यो सांस्कृतिक पर्व मनाइरहँदा अन्धाधुन्द बाहिरका विकृतिहरूलाई अनुसरण गर्दै अनावश्यक रूपमा चाहिँ समाजले अस्वीकार गर्ने, मादक पदार्थ सेवन गरेर हिँड्ने जस्ता, लागु पदार्थ सेवन गरेर हिँड्ने जस्ता कुराहरूमा चाहिँ हर परिवारले, हरेक परिवारले आफ्ना सन्तानहरूको निगरानी पनि राखेर त्यो पनि गर्नुहुनेछ। यसपाला अरू वर्षभन्दा नागरिकहरू आफै पनि यसतर्फ थप अलिकति सक्रिय भइदिन पनि हाम्रो अनुरोध पनि छ। यसो हुँदाखेरि चाहिँ हामी अघिल्लो वर्षभन्दा राम्रो स्थितिमा पुग्छौँ।
यहाँको दायित्व चाहिँ शान्ति सुरक्षा कायम गर्ने मात्रै नभएर अहिले जुन उपत्यका प्रहरी कार्यालयमा हुनुहुन्छ त्यो भनेको चाहिँ यहाँको मातहतमा काठमाडौँ परिसर छ, यहाँको मातहतमा उपत्यका अपराध अनुसन्धान कार्यालय छ, अरू धेरै युनिटहरू छन् कि त्यो युनिटको यहाँले कमान्ड गर्नुहुन्छ।
हजुर हजुर
यहाँ नै जिल्ला प्रहरी परिसरको प्रमुख हुँदाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा यहाँले एउटा प्रोभिजन राखेर पठाउनु भएको थियो। त्यो भनेको चाहिँ यसलाई फेरि पनि अनुसन्धान गर्न सकिन्छ भनेर मुद्दा पठाउनु भएको थियो एकदमै हतारमा।
हजुर।
कि अब तपाईँ यसको कमान्डमा आउनुभएको छ कि यो मुद्दालाई अहिले सरकारको यो सुशासनको कुरा पनि छ र धेरै चासोको विषय पनि यो नक्कली भुटानी शरणार्थी प्रकरणको पनि छ र यो मुद्दालाई यहाँले कुन ढङ्गले अगाडि बढाउन मातहत कार्यालयलाई चाहिँ निर्देशन दिनुभएको छ कि छैन, दिँदा कसरी दिनुहुन्छ या के छ अवस्था?
अब यसमा के छ भने भुटानी शरणार्थी को ठगी केस काठमाडौँ जिल्ला परिसरमा म एसएसपी हुँदाखेरि दर्ता गरेर मुद्दा चलाएको हो। त्यसमा चाहिँ मुद्दाको अनुसन्धान गर्ने क्रममा यसका यो सङ्गठित रूपमा भएको अपराधको रूपमा देखिन आयो। यसरी देखिसकेपछि यसलाई सङ्गठित अपराधको रूपमा हेर्दै यसका अन्य के कुन मुद्दाहरू आकर्षित हुन्छन् भन्ने कुराहरू पनि हामीले त्यतिखेर अनुसन्धान गरेर हामीले अनुसन्धान गर्दै गइयो। यसपछि हामीलाई 60 दिनको समय सीमा त्यो पर्याप्त हुन्न, सबै कुरा भ्याउनलाई पर्याप्त नभएको हुनाले हामीले र तत्काल प्राप्त प्रमाणका आधारमा जे जुनलाई चाहिँ जुन प्रोसिक्युसन भयो त्यो प्रोसिक्युसन हुन बाँकी भएका र शङ्कामा पर्ने जे जति मान्छे हुन्छन् त्यसका सम्बन्धमा चाहिँ फौजदारी संहिताको दफा 35 बमोजिम पूरक अभियोजन लान सकिने भन्ने प्रावधान छ। त्यो प्रावधान कानुनी प्रावधान हो। त्यो कानुनी प्रावधानलाई टेकेर हामीले चाहिँ यसको अनुसन्धानको निरन्तरता भइराख्ने वातावरण हामीले सिर्जना गरेका थियौँ। अबका दिनमा प्रमाणहरू फेला पर्ने अवस्था हुँदा अनुसन्धानकर्ताले थप प्रमाणका आधारमा त्यो अनुसन्धानलाई अगाडि लान सक्ने जुन कानुनी व्यवस्था छ त्यसको अनुसरण गर्दै अगाडि जान सक्छ। अब अहिले त्यो काठमाडौँ जिल्ला परिसरबाट चलेको मुद्दा भएको हुनाले काठमाडौँ जिल्ला परिसरले थप प्रमाणहरू सङ्कलन गर्ने गरिराखेकै हुन्छ। प्रमाण सङ्कलन गर्ने क्रममा थप प्रमाण आएमा त्यसमा सम्बद्ध व्यक्तिहरूका सम्बन्धमा पनि फेरि मुद्दा लान सक्ने वातावरण हुन्छ।
तर प्रमाणहरू त सबै सरकारी वकिलको कार्यालय अथवा चाहिँ सर्वोच्च अदालतमा भएका प्रमाणहरू त सबै नष्ट भए, त्यो मात्रै नष्ट भएन, सहकारी ठगी प्रकरणका प्रमाणहरू पनि नष्ट भए। यस्ता प्रमाणहरू फेरि जुटाउनका लागि प्रहरीलाई कुनै समस्या पर्दैन?
अब प्रहरी कार्यालयमा भएका, वकिल कार्यालयमा भएका, अदालतमा भएका प्रमाणहरू आगजनीको कारणले केही नष्ट पनि भएका छन्, यो सत्य हो। तर कतिपय अवस्थाहरू डिजिटाइज्ड भएको हुन्छ। डिजिटाइज्ड भएको मिसिलहरूका सम्बन्धमा चाहिँ डिजिटल्ली पनि निकाल्न सकिने अवस्था एकातर्फ रहन्छ भने अपराधको अनुसन्धान गर्ने जुन निरन्तरताको कुरा हामीले गरिराखेका छौँ, अपराधको अनुसन्धान गर्ने निरन्तरताको अवस्थामा चाहिँ थप प्रमाणहरू सङ्कलन गर्ने नै पर्ने हो। थप प्रमाणहरू सङ्कलन गर्ने क्रममा देखेका प्रमाणका आधारमा त्यसलाई कनेक्ट गर्न मिल्ने अवस्था रहन्छ। भलै यसमा चाहिँ अलिकति अनुसन्धानकर्ताको परिश्रम, यसको लगावको जरुरत पर्छ। त्यो कानुनले तोके बमोजिम, कानुनले निर्दिष्ट गरे बमोजिम अपराधको अनुसन्धान गर्ने अनुसन्धान अधिकृतहरूले प्राप्त प्रमाणहरू र त्यसबाट थप प्राप्त हुने प्रमाणहरूका आधारमा चाहिँ अनुसन्धान अगाडि बढ्ने हो।
जस्तो मैले अघि माथि पनि उठाएँ, यो दुईटा विषयहरू सहित प्रहरीलाई नियमित अपराध अनुसन्धानको प्रक्रियामा फर्कनका लागि काठमाडौँमा कति समय लाग्ला अब?
अब निश्चित रूपमा मिसिलहरू नभएको अवस्थामा चाहिँ कतिपय मुद्दा त अब पुनः सुरु गर्नुपर्ने हुन्छ नयाँ मुद्दाका सम्बन्धमा, पुराना मुद्दाका सम्बन्धमा। अब यो एक ठाउँबाट गए पनि पक्ष विपक्षका हातमा पनि मुद्दाका मिसिलहरू रहन्छन्, मुद्दाका पक्षहरूसँग पनि मिसिलहरू रहन्छन्, ती मिसिलहरू वकिल साहबहरूका मिसिलहरू रहन्छन्, ती मिसिलहरू चाहिँ सहित त्यसको अध्ययन गरेर त्यहाँ त्यो मिसिलहरू त उहाँले प्राप्त गर्नुभएकै छ, त्यसबाट पनि हामीले सहयोग लिन सक्छौँ। अब यो चाहिँ यी सबै डढेको जलेको अवस्थामा केही समय लागे तापनि यो चाहिँ नसकिने विषय होइन।
र अन्तिममा अब काठमाडौँ उपत्यकामा धेरै यस्तो अपराधका घटनाहरू घट्ने भएको हुनाले र यसलाई चाहिँ टुङ्गोमा पुर्याउनका लागि छिटो कार्यालय व्यवस्थापन गर्नुपर्ने चुनौती पनि यहाँहरूसँग छ। त्यसका लागि चाहिँ अपराध अनुसन्धानको टोलीका लागि चाहिने आवश्यक सबै सामग्री पनि नष्ट भएको अवस्था छ। त्यसलाई पुनर्स्थापित गराउनका लागि यहाँको पहल कदमी कस्तो रहन्छ?
अहिले त जस्तो हामीले प्रहरी भवनहरू, साधन स्रोतहरू जुटाउने क्रममा स्वतस्फूर्त रूपमा नागरिकहरूबाट सहयोग भएको कारणले धेरै कुराहरू परिपूर्ण हुँदै आएका पनि छन् र जे जति परिपूर्ण हुन नसक्ने अवस्थाका छन् त्यसमा चाहिँ तालुक मन्त्रालयसँग कुरा पनि भएको छ र उहाँहरूले हामीलाई छिट्टै नै उपलब्ध गराउने, खरिद गर्नुपर्ने भए खरिद गरेर वा अन्य ठाउँबाट ल्याउनु पर्ने ल्याएर त्यो काम गरिहाल्ने तत्परता छ। त्यसरी आउँदाखेरि हामी सबैलाई त्यसबाट पनि प्राप्त हुनेछ। अब मिसिलका सम्बन्धमा पुराना मिसिलहरू जस्तो काठमाडौँ परिसरहरूमा जे जे छन् मिसिलहरू, त्यहाँ परिसरहरूमा ती मिसिलहरू दुरुस्तै छन्, सुरक्षितै छन् र ठुल्ठुला केसका मिसिल परिसरबाट जुन जुन चलेका थिए ती केसहरू चाहिँ छन्।
सुरक्षित।
त्यस कारणले मिसिलहरू इन्ट्याक्ट भएको ठाउँमा सवारी साधनहरू थप गरेर, बिग्रेका भवनहरू बनाएर, भावनाहरूका साथमा प्रहरी कर्मचारीको थप सक्रियताका साथ काम गर्दाखेरि हामी काम गरेर छिट्टै लयमा आइसकेका छौँ। अब यसलाई बाँकी सबै मुद्दाका केही मुद्दाका त्यस्ता मिसिङ कुराहरू छन् भने ती चाहिँ थप सङ्कलन गर्ने काममा चाहिँ अब सक्रियताका साथ लाग्ने तत्परता सबै अनुसन्धानकर्ताले पनि देखाइरहेका छन्। प्रहरी कर्मचारीहरूले पनि त्यो अहिले अरू अवस्थामा भए मानिसहरू नआएको पनि देखिन्थ्यो, तर नेपाल प्रहरीका सकल दर्जाका प्रहरी कर्मचारीहरू भोलिपल्टै लुगा नहुँदा पनि आएका प्रहरी कर्मचारीहरूको परिदृश्यबाट अहिले त सबैजना खटिसकेको अवस्था छ। त्यसबाट हामीले चाहिँ आशातीत र अहिले नागरिकले अपेक्षा गरे जस्तो, जुन आन्दोलनले चाहे जस्तो र हामीले पनि हाम्रा कर्मचारीहरूबाट थप व्यावसायिकता प्रदर्शन गर्दै उच्च अनुशासनका साथ काम गर्ने जुन तत्परता अभिव्यक्त भएको छ विभिन्न ठाउँहरूबाट, त्यसले पनि हामीले हाम्रा कर्ममा, हाम्रा उद्देश्यमा, नागरिकलाई शान्ति सुरक्षा प्रदान गर्ने विषयमा र राष्ट्रहित र राष्ट्रिय सुरक्षाका विषयमा माइन्युटली काम गरेर अगाडि बढ्दाखेरि हामी अझ राम्रो काम गर्ने वातावरणमा जान्छौँ र नागरिक र प्रहरी मिलेर हामीले अभूतपूर्व रूपमा हामीले शान्तिपूर्ण समाजको सृजना गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सबैलाई शुभकामना छ, सबैलाई दसैँ र आसन्न दसैँ र तिहारको शुभकामना छ। यो दसैँ र तिहारले हाम्रा इन्द्रिय सुखहरूभन्दा पनि राष्ट्रिय सुखको कर्ममा काम गर्ने थप उत्प्रेरणा प्रदान श्री दुर्गा भवानीले प्रदान गरून् भन्ने पनि मनोकामना राख्दै यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, नमस्कार।